निलो रिबनलाई अमर्यादित भनियो अनि केही मान्यज्यूहरूले लोगो लाउन नि लाज लाज त्यो भनिरहनु भएको छ। मान्यज्यू, भिजिट भिजाको नाममा मानव तस्करीको संरक्षण गर्नेहरू देख्दा चाहिँ तपाईँलाई के लागेको छ? त्यो लोगो त्यतापट्टि यसो तेर्साइदिए भए हुन्थ्यो, यो निलो रिबनपट्टि किन तेर्स्याउनु भयो?
यो अति भयो भन्छन् नि, योभन्दा अति केही पनि हुँदैन। यस्ता कुरामा हामी औँला ठडाउँछौँ। मलाई लाग्छ अति अझै योभन्दा अझै बढ्दै गयो भनेपछि सरकारको बारेमा सोच्न हामी बाध्य हुन्छौँ।
कसको खेल काहीँ छ भने त्यो खेल पछि हिसाब गरेर बुझौँला, खेलमा हामी पनि खेलौँला नि त।
रास्वपा लगायतका साथीहरूले पनि धैर्यता अपनाउनुपर्छ। सरकारले टिओआर स्पष्ट गरेर समिति बनायो भने हामी त्यसको लागि रास्वपाका साथीहरूलाई पनि माग नै त्यो छानबिन त हो, समिति हो, निश्चित समयमा हो। तपाईँहरूले उठाउनु भएको टिओआरहरू समेट्ने हो, त्यो कुरा समेट्ने प्रतिबद्धता जाहेर गरेको छ सरकारले। त्यसो गर्दा रास्वपा लगायतका साथीहरूलाई पनि अब यही विषयमै आन्दोलन चलाइराख्नु आवश्यक छैन।
आज बोल्नु भएको हितराज पाण्डे मान्यजीले पारित गर्ने हो पार्लियामेन्टबाट, राजेन्द्र पाण्डेजीले बोल्नुभयो उहाँले पारित गर्ने हो। यो पारित गर्ने त नेपाली काङ्ग्रेस, नेकपा एमाले, हामी सम्मिलित सरकारले होला नि।
कुर्सी खाली छ, भुइँभरि छ। यति महिना पछाडि म उहाँलाई सुम्पँदैछु, यति महिनापछि हप्ता हप्ता दिनमा यो भनिरहनु परेको छ, यति महिना पछाडि म उहाँलाई सुम्पँदैछु
त्यो त भनिराख्नु पर्यो।
संसदमा राष्ट्रिय स्वतन्त्र पार्टी विरोध गरिरहनु भएको छ। विरोधका बावजुद पनि संविधान बमोजिम असारको मसान्तभित्र पारित गर्नुपर्ने हाम्रा विनियोजन विधेयक, अर्थ विधेयक लगायतको कामहरू हामीले यो रोक्नै सक्दैनौँ।
हामी सरकार सत्तामा छैनौँ, सरकारमा छौँ। यही हो सरकार र सत्ताको अलग अलग। यो कुरामा त फरक, यो कुरामा मात्रै होइन, अरू अरू कुरामा पनि सरकारले जुन चाहिँ ज्यादती गर्छ नि त्यसको बारेमा हामीले त मैले भने नि गभर्मेन्टमा हुँदाहुँदै पनि हामी औँला ठडाउँछौँ।
सत्ता लेनदेनको कुनै सन्दर्भै छैन, अरू कुनै सन्दर्भसँग साटफेर गरेको कुरा पनि यो सत्य होइन।
छ।
रविजी बिना नै यो वर्षको वार्षिक उत्सव मनाउँदै हुनुहुन्छ, उहाँले त्यसबारे चाहिँ केही भन्नु भएको छ या तपाईँहरूको केही प्लानिङ छ?
हामीले त्यहाँ नीति अधिवेशन, नीति सम्मेलन गर्ने भनेका छौँ। पार्टी सभापतिको पक्का पनि त्यो दिनको लागि केही न केही सन्देश त आइहाल्छ नि। निजामती कर्मचारीका विधेयकहरूमा चाहिँ हाम्रो यो निलो रिबनलाई बहाना बनाएर सत्तामा रहेका ठुला दुई दलबिचको खेलोमेसोका कारणले गर्दा रोकिएको छ। बहाना केलाई बनाइयो? हाम्रो यो निलो रिबनलाई बनाइयो। सत्य यो होइन, उहाँहरूको आन्तरिक खिचातानीका कारणले निजामती विधेयक रोकिएको हो।
यसमा कुनै षड्यन्त्र, यसमा कुनै जालजेल, यसमा कुनै आशंका कसैले पाल्न पर्ने त्यो जालजेल षड्यन्त्र छ भन्नु सरकारले किन राख्नु? सरकारको आफ्नो विधेयक जतिभन्दा जति छिटो पारित गर्दा त सरकारले अहिले हामीलाई त महत्त्वपूर्ण विधेयक पारित गर्यो भन्ने यो हाम्रो लागि त महत्त्वपूर्ण कुरा होला नि। यसलाई पर किन धकेल्न पर्ने छ?
आन्दोलनरत हाम्रो दलको तर्फबाट चाहिँ 17 जना रचौँ अनि यो बजेटको छलफलमा भाग लिने चाहिँ 15 जना हुनुहुन्छ। दुई तिहाईको दम्ब, सङ्ख्याको दम्ब कहाँसम्मको छ देखिराखिया छ, तर सदनभित्रको दुई तिहाईको उपस्थिति कुन किसिमको छ भन्ने कुरा देखिया छ। आज पनि हाम्रो आन्दोलन सदनभित्र निरन्तर रहिराखेको छ। बिहान आकस्मिक विषयहरूमा मान्यज्यूहरूले जनसरोकारका विषयहरू राख्दाखेरि हामी मौन नै बस्यौँ। अहिले सदनभित्र हामी आन्दोलन गर्ने आन्दोलनरत हाम्रो दलको तर्फबाट चाहिँ 17 जना रचौँ अनि यो बजेटको छलफलमा भाग लिने चाहिँ 15 जना हुनुहुन्छ। दुई तिहाईको दम्ब, सङ्ख्याको दम्ब कहाँसम्मको छ देखिराखिया छ, तर सदनभित्रको दुई तिहाईको उपस्थिति कुन किसिमको छ भन्ने कुरा देखिया छ। यो बजेटमाथिको छलफल 100% कर्मकाण्डी छ। त्यो कर्मकाण्डी छलफलमा का सहभागितामा देखिएको सत्तापक्षको उपस्थितिले के सङ्केत गर्छ भनेर आम नागरिकले बुझ्न सक्लान्। भिजिट भिसा जस्तो भिजिट भिसाका नाउँबाट गरिएको मानव तस्करीका विरुद्धमा हामीले आन्दोलन छेड्दै गर्दा, हामीले आन्दोलन गर्दै गर्दाखेरि सरकार पक्ष मौन छ। सरकार पक्षले हाम्रो 5 बुँदेमा कुनै पनि किसिमको तदारुकता देखाएको छैन, यो हाम्रो मुद्दालाई गम्भीरता देखाएको छैन। अहिले यो अवस्था छ। हिजो मात्रै निजामती कर्मचारीका विधेयकहरूमा चाहिँ हाम्रो यो निलो रिबनलाई बहाना बनाएर सत्तामा रहेका ठुला दुई दलबीचको खेलोमेसोका कारणले गर्दा रोकिएको छ। बहाना केलाई बनाइयो? हाम्रो यो निलो रिबनलाई बनाइयो। सत्य यो होइन, उहाँहरूको आन्तरिक खिचातानीका कारणले निजामती विधेयक रोकिएको हो।
भनेको तपाईँहरू आज 17 जना र सत्ता पक्ष जम्मा 15 जना, दुई तिहाईको दम्ब देखियो।
15-16 जना देखियो, 15-16 जना हुनुहुन्छ। खाली छ, कुर्सी खाली छ, भुइँभरि छ। कुर्सी खाली छ, भुइँभरि छ।
यस्तो खालको अनि दुई तिहाईको दम्ब देखाउने, हाम्रै सरकार हो, हामी लोकप्रिय छौँ, जनतामा हामी रिझाएका छौँ, सदन हामीले बचाइरहेका छौँ, लोकतन्त्र हामीले बचाइरहेका छौँ भनेर चाहिँ नारा गर्ने।
संसदीय गरिमाका कुरा गरियो। हिजो हामीले लगाएको निलो रिबनलाई अमर्यादित भनियो। अनि केही मान्यज्यूहरूले लोगो लाउन नि लाज त्यो भनिरहनु भएको छ। मान्यज्यू, भिजिट भिजाको नाममा मानव तस्करीको संरक्षण गर्नेहरू देख्दा चाहिँ तपाईँलाई के लागेको छ? त्यो लोगो त्यतापट्टि यसो तेर्साइदिए भए हुन्थ्यो, यो निलो रिबनपट्टि किन तेर्स्याउनु भयो? यो देशमा राज्य ढुकुटीको तहस नहस दोहन, भ्रष्टाचारले आक्रान्त, कुशासन, यो बीचमा राजनीतिक संरक्षणका कारणले हुने सेटिङ, यो देशमा माफियागिरी, यो देशमा हुने नीतिगत भ्रष्टाचार कोबाट संरक्षित भएर भएको छ? त्यतापट्टि यसो त्यो लोगो देखाइदिए भए हुन्थ्यो। हाम्रो यो निलो रिबनलाई देखाउनु पर्ने जरुरी थिएन।
यो अहिले भिजिट भिसामा चाहिँ अब तपाईँहरूकै मान्यज्यूलाई पनि चाहिँ त्यो उजुरी हालेको विषयलाई लिएर चाहिँ रास्वपाले उचालेर चाहिँ उजुरी हाल्न आयो भन्ने
अब
यो प्रश्न छ, यो अनेक अनेक समाचार बनाउनै पर्दैन।
कुरा
हामीले आह्वान गरेका छौँ सामाजिक सञ्जाल मार्फत, मसँग मात्रै पनि थप अरू अब सङ्कलन फेरि गर्दाखेरि अस्ति 1200-1500 कति जम्मा भएको थियो, फेरि प्रिन्ट निकाल्दा 1200-1500 पीडितहरूको केही तथ्य प्रमाणहरू आएको छ। त्यो मध्येमा विदेशमा अलपत्र रहेका अथवा काठमाडौँभन्दा बाहिर रहेका साथीहरू काठमाडौँ आएर हामीले देखाउने ठाउँहरूमा यहाँ यो रोजगार विभाग होला लगायतको ठाउँमा गरेको ठाउँमा उहाँहरूको शैलीसँग हामीले आह्वान गर्दा मान्छेहरू जोडियो होलान्। त्यो एकदम अनौठो अतिरञ्जित गर्नुपर्ने कुरा होइन। पीडितले चाहिँ ठाउँ कतै खोज्दै गएर गऱ्यो होला उजुरी, यसमा चाहिँ त्यो अतिरञ्जना हुन्छ नि, अतिरञ्जना गर्नुपर्ने कुनै जरुरी छैन। सबैभन्दा रोचक कुरा हिजो प्रतिस्रोतका शैलीहरू र प्रतिस्रोतका त्यो तरिकाहरू के किसिमको भने वार्षिक उत्सवमा हेरौँ, पोहोर परारका सदन चल्दै गर्दा पार्टीका वार्षिक उत्सवहरूमा के गर्ने गरे याद थियो त्यो हेरौँ न। यसपल्ट शनिबार पनि के चिज यो कर्मकाण्डी, यहाँको यो कर्मकाण्डी महात्म्यका लागि त्यो शनिबार पनि त्यस्तो आवश्यकता किन रह्यो होला, यो बुझ्नुपर्ने कुरा छ। पोहोर परार के भएको थियो, पार्टीहरूको वार्षिक उत्सवमा सदन चलिरहँदा पनि के गरिन्थ्यो त्यसलाई हेरौँ र पर्सि शनिबार पनि चलाउनु पर्ने चिजलाई हेरौँ।
भनेको रास्वपाकै वार्षिक उत्सवलाई टार्गेट गरेर शनिबार राखेको बैठक।
मैले केही नै भनिनँ, पोहोर परार के भएको थियो, यसपल्ट शनिबार पनि किन राख्नु पर्यो?
पोहोर परार त चियापान कार्यक्रम भएको थियो, तपाईँहरूको पार्टी कार्यालयमा शीर्षस्थ सबै नेताहरू पुगेका थिए। यो वर्ष त गएन।
होइन, म त्यही अनि मैले जोड्न खोजेको सदन थिएन होला नि त, अथवा अरू दलको पनि वार्षिक उत्सवको दिनकामा त सदन नियमित चलेको दिनमा नि त्यो दिन त कहीँ न कहीँ केही न केही कन्सिडर गरिन्थ्यो होला नि त। यसपल्ट के पर्यो कि त्यो शनिबार पनि राख्नै पर्ने?
यसलाई चाहिँ सदन अवरोध भएको कारणले गर्दाखेरि बजेटलाई छलफल गर्नु समय नपुगेको भएर शनिबार चलाएको भनेर पनि छैन।
यो मैले विषय होइन, मैले त्यो होइन, त्यो मैले त्यतापट्टि पनि गइनँ, खै किन हो शनिबार पनि राखिएको छ। अब यसको औचित्य त देखिहाल्यो, सदनभित्रको उपस्थितिले यो छलफलको औचित्य पुष्टि हुन्छ, सरकार पक्षको त्यो जुन उपस्थिति छ त्यसले त्यो औचित्य पुष्टि हुन्छ।
अब बिहिबार नै नआउने सांसदहरू शनिबार आउलान् भन्ने प्रश्न पनि छ।
आज होइन, आज यत्रो प्रकरण मचेको छ, यत्रो ऱ्याकेट मचेको छ, लाखौँ मान्छेहरू यो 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 प्रकरणबाट यो ऱ्याकेटबाट पीडित छन्, तिनीहरूका आवाज उठाउँदाखेरि नसुन्ने कर्मकाण्डी यो शैलीको लागि चाहिँ यो उपस्थितिमा सरकार पक्षकै यो उपस्थितिमा एउटा कर्मकाण्डी नाटक मञ्चन गरिराखेको छ। यति हो।
जस्तो तपाईँहरूलाई आएको त्यो जुन गुनासोहरू छ, उजुरीहरू छ, त्यो उजुरीहरू तपाईँहरूले चाहिँ संसदमा अब हामी पढ्छौँ भनेर भन्नुभएको थियो, त्यो कहिलेदेखि सुरु हुन्छ?
समय 2 मिनटको आकस्मिक हामीसँग 4 जनाले सङ्कलन गरेको, 2 मिनटको आकस्मिक समयमा सबै सकिँदैन। हामीले ती तथ्य प्रमाणहरू सङ्कलित गरिराखेका छौँ। त्यसमा त्यो भित्र अझ मैले अझ विगतमा नै भनेको छु, ती हाम्रा ती तथ्य प्रमाणहरू उच्चस्तरीय छानबिन आयोग बने पश्चात छानबिन समिति बने पश्चात छानबिन समितिलाई सघाउनको लागि ती निवेदनहरू त्यहाँ बुझाउँछु। मैले पत्रकार साथीहरू पहिला विगतमा नि भनेको छु, 9-10 महिना 11 महिना भए पछाडि मलाई नौलो लाग्दै लाग्दैन यो चिज, यो नौलो चिजै होइन।
नौलो छैन,
मैले विगतमा नि यही भनिरहेको छु नि, 8-9 महिना भएपछि त यहाँ त उहाँहरूको त कहाँ के हुन्छ, के रड्किन्छ, के रड्किन्छ नि, सुरु भइहाल्छ नि। यो के भन्छ, नियमितताभित्रको नियमित प्रक्रिया हो।
सरकार ढल्दैछ फेरि।
होइन, यो प्रक्रिया हो। उहाँ एकदम 35 वर्षमा चलेको यो नयाँ चिज केही पनि होइन, नयाँ कुरा केही पनि होइन।
एउटा तपाईँहरूको जुन माग
किनभने प्रधानमन्त्री कार्यवाहक जसरी बोल्न परेको छ गठन भए दिनदेखि, प्रधानमन्त्री त कार्यवाहक प्रधानमन्त्री जस्तो हुनुहुन्छ। यति महिना पछाडि म उहाँलाई सुम्पँदैछु, यति महिनापछि हप्ता हप्ता दिनमा यो भनिरहनु परेको छ, यति महिना पछाडि म उहाँलाई सुम्पँदैछु भनिसके पछाडि त कार्यवाहक जस्तो देखिएन भने गरिसकेपछि त्यो नियमित हो।
त्यो त भनिराख्नु पर्यो।
यो 35 वर्षको त्यो चक्रको त्यो 9-10 महिना पछाडि सुरु हुन्छ, त्यो त्यही चक्र अनुसारको त्यो यो त प्राकृतिक कुरा हो। उहाँहरूको यथास्थितिवादीहरूको, यथास्थितिमा रमाउनेहरूको यो प्राकृतिक कुरा हो।
अब यो अन्तिममा तपाईँहरूको जुन एउटा माग रहेको थियो, अनुरोध भनौँ या माग भनौँ, रविजीको अड्डा सारको प्रक्रियामा तपाईँहरू हुनुहुन्थ्यो, त्यसलाई गृहले पूर्ण रूपमै सेक्सन लगाइदियो। अब न त्यो कुरा अगाडि बढ्दैन, सक्यो, उहाँको त्यतै जवाब।
जिल्लाबाट होइन, जिल्लाबाट त उहिले नै हो नि, जिल्लालाई समस्या थिएन। मन्त्रालयले ती साना मुद्दामा पनि त्यस्ता त्यति मसिना कुरालाई पनि, त्यति मानवाधिकारको त्यति सानो एउटा हक र त्यो चिज प्र्याक्टिस गर्ने आफ्नो अधिकारको लागि पनि त्यहाँनिर पनि यति त गरिसके, यत्रो त प्रतिश्रुत साँचे भने त्यसलाई अब हामीले ठुलो चिज नै मानेको छैन।
उहाँले केही सन्देश पठाउनु भएको छ?
उहाँले जे निर्भीक आन्दोलनमा निर्भीकताका साथ लाग्ने हो, लाग्नुपर्छ। यो आम नागरिक यसरी लुटिएका विषयहरू छन्, सुधारका लागि हामीले थालेको गृह मन्त्रालयले भिजिट भिसासँग सम्बन्धित यो मुद्दा न्यूनीकरणको लागि अध्यागमन एयरपोर्टमा थालेको हाम्रो ती कामहरूलाई सबै उल्ट्याइएर यो सेटिङमा चाहिएको छ। यसमा निरन्तर लाग्नको लागि लाग्ने यो मुद्दा हाम्रा माग सम्बोधन नभएसम्म लाग्नको लागि छ।
चाहिँ अब रविजी बिना नै यो वर्षको वार्षिक उत्सव मनाउँदै हुनुहुन्छ, उहाँले त्यसबारे चाहिँ केही भन्नु भएको छ या तपाईँहरूको केही प्लानिङ छ?
हामीले त्यहाँ नीति अधिवेशन नीति सम्मेलन गर्ने भनेका छौँ। पार्टी सभापतिको पक्का पनि त्यो दिनको लागि केही न केही सन्देश त आइहाल्छ नि,
भनेको उहाँले सन्देश पठाउनुहुन्छ?
पक्का पक्का आउँछ, पक्का आउँछ।
मिडियाका केही साथीहरू र संसदमा रहेका केही मान्य साथीहरूले तपाईँले भनेकै जस्तो प्रश्न गरिरहनु भएको छ। षड्यन्त्र, आशंका यो अनावश्यक प्रश्न हुन्, यो जायज पनि हो भन्ने लाग्दैन र यसको सामान्य न्यूनतम प्रक्रियाहरू तपाईँहरूले बुझ्न पनि पर्छ। विधेयकको उत्पत्तिको स्रोत कहाँ हो भन्दा सरकार हो। सङ्घीय निजामती विधेयक कहाँबाट आयो भन्दा सरकार, नेपाल सरकारले संसदलाई ल्यायो, सरकारले संसदलाई विधेयक दर्ता गर्यो, संसदले काम गर भनेर समितिलाई पठायो, समितिले काम गरी भइसकेपछि प्रतिवेदन ल्याएर असारको यही 4 दिन अगाडि असारको 1 गते संसदमा समिति मार्फत काम सकेको प्रतिवेदन ल्याएर पेश गरेको छ। विधेयक कसको? सरकारको। सरकारका मान्य मन्त्री स्वयं लागेर, सरकार स्वयं लागेर त्यसलाई समितिबाट पारित गरेर संसदमा ल्याएको छ। अब सरकार जोडिन्छ। जम्मा 4 दिन अगाडि आएको प्रतिवेदन हो। सरकारले यो विधेयकलाई असाधारण महत्त्व दिएको छ। सङ्घीय निजामती विधेयक, विद्यालय शिक्षासँग सम्बन्धित विधेयक, यसलाई शीघ्रातिशीघ्र पारित गर्नुपर्छ भन्ने ध्येय राखेकै कारणले गर्दा यो विधेयक पार्लियामेन्ट्री कमिटीबाट पार्लियामेन्टमा आएको छ। यसमा अपोजिसनले अनावश्यक राजनीति गर्न जरुरी छैन। माओवादी केन्द्रका प्रमुख सचेतकज्यूले आज संसदमा जे बोल्नुभयो कार्यसूचीको विषय, यो न्यूनतम उहाँ संसदको पदाधिकारी पनि हुनुहुन्छ। यस्ता कार्यसूचीमा कुन विषयहरू कसरी पर्छन्, कसले कार्यसूचीमा राख्ने हो भन्ने कुरा चाहिँ मान्यजीहरूले, जिम्मेवार पदाधिकारी साथीहरूले बुझ्नु उपयुक्त हुन्छ। आजको कार्यसूचीमा पर्छ पर्दैन, भोलिको कार्यसूचीमा पर्छ पर्दैन भन्ने कुरा चाहिँ यो सम्बन्धित मन्त्रालयले आवश्यक सुविधाका आधारबाट उसले कहिलेकाहीँ समय मान्य मन्त्रीजीको नहुन पनि सक्छ, त्यस हिसाबले कार्यसूचीहरूमा अदल बदल बिजनेस पर्न सक्छ। यो त नितान्त सरकारको बिजनेस हो। म स्पष्ट शब्दमा भन्न चाहन्छु, समितिले 4 दिन अगाडि हाउसमा प्रतिवेदन ल्याएको छ। यसमा कुनै षड्यन्त्र, यसमा कुनै जालजेल, यसमा कुनै आशंका कसैले पाल्न पर्ने, त्यो जालजेल षड्यन्त्र छ भन्न सरकारले किन राख्नु? सरकारको आफ्नो विधेयक जतिभन्दा छिटो पारित गर्दा त सरकारले अहिले हामीलाई त महत्त्वपूर्ण विधेयक पारित गर्यो भन्ने यो हाम्रो लागि त महत्त्वपूर्ण कुरा होला नि, यसलाई पर किन धकेल्न पर्ने छ? त्यसकारण योतर्फ जसरी साथीहरूले राजनीति गर्न खोज्नुभयो, यो कुरा मिलेन। संसदको नियम न्यूनतम यसको अभ्यास जे छ, विधेयकहरू कसरी आउँछ, कसरी छलफलमा जान्छ, निष्कर्षमा कसरी पुग्छ, मान्य मन्त्रीजी आएन भने त्यो विधेयक अगाडि जान्छ कि जाँदैन, यति कुरा त न्यूनतम कुरा भयो नि।
त्यो त अर्कै मन्त्रीलाई पनि त दिन सकिन्छ जिम्मेवारी त
त्यस कारणले गर्दा म यति भन्न चाहन्छु, 4 दिन अगाडि छलफलमा पार्लियामेन्टमा आएको छ प्रतिवेदन, हामी सबैले अध्ययन गरेका छौँ। छिटै यो हाउसबाट म तपाईँलाई यति प्रष्ट शब्दमा भन्न चाहन्छु, यो 15 गतेभन्दा अगाडि नै अब मान्य सम्बन्धित विभागीय मन्त्रीज्यूसँग पनि समन्वय हुन्छ, संसद सचिवालयले गर्छ। अनि उपयुक्त दिनमा 15 गतेभन्दा अब यो 8-10 दिनको समय छ। र अर्को पनि एउटा चाहना हाम्रो हो, तपाईँहरूलाई प्रष्ट शब्दमा भनौँ, मेजर अपोजिसनले यो कुरा बुझ्नुपर्छ। जस्तो अहिले संसदमा राष्ट्रिय स्वतन्त्र पार्टी विरोध गरिरहनु भएको छ, विरोधका बावजुद पनि संविधान बमोजिम असारको मसान्तभित्र पारित गर्नुपर्ने हाम्रा विनियोजन विधेयक, अर्थ विधेयक लगायतको कामहरू हामीले यो रोक्नै सक्दैनौँ, समझदारी भएर पनि रोक्न सक्दैनौँ, किनभने संविधान बमोजिमको कार्य हामीले सम्पादन गर्नुपर्छ। त्यसकारण अहिले हाउस अगाडि बढिराखेको छ। तर यो नियमित विधेयक हो, 3 दिन ढिलो गर्दाखेरि केही बितिहाल्दैन। तर यसमा सकेसम्म यही विधेयकमा पनि काम गरेका राजनीतिक पार्टीहरू, पार्लियामेन्ट्री कमिटीमा महत्त्वपूर्ण भूमिका निर्वाह गरेकै अपोजिसनमा भएका पनि दलहरू त छन् नि, उनीहरूले विरोध राख्दै गर्दा पनि यसलाई अगाडि बढाइहाल्ने कि नबढाउने भन्ने कुरा पनि केही कुरा रह्यो। त्यस कारणले गर्दा 2-4 दिनपछि उहाँहरूका विरोधका कार्यक्रम पनि एक प्रकारले स्वाभाविक रूपमा ल्यान्डिङ हुँदै जाने अवस्था पनि बन्छ र उहाँहरू स्वयंले पनि यो विधेयकमा गर्नुभएको मेहनत, सरकारले गरेका पहल कदमलाई धन्यवाद दिनुहुन्छ। त्यो चिजलाई पनि हामीले प्रतीक्षा गरेका हौँ। तर अपोजिसन अहिले मेजर अपोजिसन के चाहिरहेका छन् भने सत्तापक्ष र अरू विपक्षी दलहरूका बिचमा पनि निकै ठुलो घमासान भइरहोस् हरेक बिचमा, भित्र चाहिँ नियमित विधेयकमा पनि छलफल चलाएर फेरि पनि जबरजस्ती गर्यो सरकारले, सभामुखले भनेर यहाँ आएर टिप्पणी गर्न पाइयोस् भनेर मेजर अपोजिसनले चाहिरहेको हो कि भन्ने हामीलाई आशंका छ।
मानिज्यू। तर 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 तपाईँले
त्यतातर्फ हामीलाई रुचि छैन। हामी यो विधेयकलाई छिटो अगाडि बढाएर पारित गर्नुपर्छ भन्ने ठाउँमै छौँ। हामीले यसलाई प्रभावकारी समन्वय गरिरहेका छौँ र प्रधानमन्त्रीज्यूले त यसलाई अगाडि बढाउनका लागि उहाँले स्वाभाविक ढङ्गबाट हामीलाई भनिसक्नु भएको छ,
यो तपाईँले जुन कुरो भन्नुभयो, रासोपाको अवरोध, रासोपाको नाराबाजी, रासोपाको असन्तोष हिजो पनि थियो, आज नै छ। आज पनि त नागरिकता सम्बन्धी विधेयक अगाडि बढ्यो, शिक्षा सम्बन्धी चाहिँ तपाईँहरूले असार पेस त भयो नि, असार 15 गतेभित्रै तपाईँहरूले चाहिँ नि शिक्षा सम्बन्धी विधेयक चाहिँ नि पारित गर्छौँ भनेर चाहिँ समय सीमै तोक्नु भएको छ होइन?
बढेको छैन। म साथीहरूलाई फेरि हो
यो कुरा हिजो नै समझदारी पनि भयो बालुवाटार बैठकमा। भनेपछि अवरोध कायमै छ। त्यो दिन स्थगित हुनु अनि स्थगित भइसकेपछि कार्यसूचीबाट एकाएक गायब हुनु निजामती सेवा विधेयक, यसले आशंकालाई बल दियो क्या।
साथीहरू, यो विधेयक फेरि पनि पारित त सरकारले गर्ने होला नि। आज बोल्नु भएको हितराज पाण्डे मान्यजीले पारित गर्ने हो पार्लियामेन्टबाट, राजेन्द्र पाण्डेजीले बोल्नुभयो उहाँले पारित गर्ने हो। यो पारित गर्ने त नेपाली काङ्ग्रेस, नेकपा एमाले, हामी सम्मिलित सरकारले होला नि, यसको नेतृत्व गर्नुभएको।
उहाँहरूले त समितिबाट पारित गरेर ल्याइसक्नुभयो।
त्यसकारण पार्लियामेन्टबाट पारित हुने कुरा, त्यसकारण न्यूनतम तपाईँहरू कम्ती नै संसद परिवेशमै यति लामो समय बसिरहनु भएको छ, यस्ता कुराहरू चाहिँ कार्यसूचीमा के विषय कसरी चढ्छ भन्ने न्यूनतम बुझाइ चाहिँ अब तपाईँहरूले चाहिँ राखिदिनुहोस्। यति लामो समय सांसदहरू छ र संसदीय प्रणालीमा नै जोडिएर पत्रकारिता गर्नुभएको हो, उहाँहरूले अनावश्यक पोलिटिक्स गर्नुभयो।
कसैलाई बुझाइ छैन होला त, नबुझेरै होला त, यो प्रश्नहरू नबुझेरै आइराखेको होला त।
4 दिन अगाडि मात्रै प्रतिवेदन आएको होइन, प्रतिवेदन आएको त जम्मा 4 दिन भयो हाउसमा। त्यस कारण हाउसमा प्रतिवेदन आएर बसेका कयौँ विधेयकहरू महिनौ महिना पनि थन्किन्छ नि त। तर यो सरकार अहिले यो विधेयकलाई सरकारले उच्च प्राथमिकतामा राखेको छ।
जस्तो भने चाहिँ यो कुलिङ पिरियडको कुरा पनि छ होइन, त्यसले गर्दा पनि रोकिएको हो कि कुलिङ पिरियडको विषयमा सरकार पछि हटेको हो?
छिटो रोक्न चाहिँ कहाँबाट रोकेको छ सरकारले? तपाईँहरूलाई फेरि पनि म प्रश्न पार्न चाहन्छु, यदि सरकारले कुलिङ पिरियडमा रोक्ने नै हुन्थ्यो, हुँदैन भन्थ्यो भने समितिबाट कसरी पारित हुन्थ्यो? यति कुरा त तपाईँले अलिकति यसको चाहिँ तुलना पनि गरेर अध्ययन गर्नुहोस् न। मान्य विभागीय मन्त्रीले यस नभनिकन कुनै पनि दफा पारित भएर अगाडि बढ्दैन, किनभने यो सरकारी बिजनेस हो, सरकारको विधेयक हो। अनि मन्त्रीले नो भन्दा भन्दै समितिले हामीले पारित गरिदियौँ भनेर चाहिँ हुँदैन, किनभने मन्त्री बिना त एक मिनट हाउस के अरे पार्लियामेन्ट्री कमिटीको डिस्कसनै अगाडि बढ्दैन। जब त्यहाँबाट विषय आइसक्यो होला, भोलि पार्लियामेन्टमा कुनै सांसदलाई लाग्न सक्छ, किनभने त्यो त 27 जना पार्लियामेन्ट्री कमिटीभित्रका मेम्बरहरूले गरेको छलफल, मन्त्रीजीले विभागीय मन्त्रीले त्यहाँ बसेर गरेको छलफलको प्रतिवेदन हो यो।
अब बाँकी मान्नुहोस् न, बाँकी जस्तो 253जना सांसदहरू अरू पनि यहाँ बाँकी हुन्छ, 247 जति सांसदहरू यहाँ हुनुहुन्छ, उहाँहरूले आफ्नो मत राख्न सक्नुहुन्छ, त्यो फरक कुरा हो।
संशोधन हुने
तर जे प्रतिवेदन आएको छ हाउसमा निर्णयार्थ चाँडै प्रस्तुत हुन्छ। आज यो विषय हटाऊ अर्को गराऊ भन्ने कुरा यो चाहिँ सरकारले भन्दैन, सार्वभौम संसदको क्षेत्राधिकारमा प्रवेश गरेको बिजनेस हो। सरकारले यसलाई सहजीकरण गर्छ, विधेयक अगाडि बढाउन उसले भूमिका खेल्छ र यदि पार्लियामेन्टेरियनहरूले नि यो प्रावधान हटाऊ, यो बेठिक छ भनेर कसैले आएर भन्छ भने सरकारलाई उचित लाग्यो भने त्यसलाई स्वीकार गर्छ, उचित लागेन भने अस्वीकार गर्छ। टोटल यो कसको हातमा छ भन्दा यो चाहिँ अब सांसदहरूको र सार्वभौम संसदको क्षेत्राधिकारको विषय भएको कारणले त्यही जगबाट यहाँहरूले बुझिदिनुपर्छ भनी म आग्रह गर्छु। हस्, thank you.
यो अति भयो भन्छन् नि, योभन्दा अति केही पनि हुँदैन। गभर्मेन्टको अक्षमता भन्छु मैले, गभर्मेन्टलाई अथवा चाहिँ प्रधानमन्त्रीजीलाई अथवा सरकारलाई केही सुधार गर्नु थियो भनेपछि समितिमा हुँदाखेरि त्यति बेला नै केही कुराहरू गर्नु पर्थ्यो, रिराइट गर्नु पर्थ्यो भनेपछि टोटल्ली एक मत भएर आवाज आइसकेपछि सदनमा गइसकेपछि सदनको कार्यव्यवस्थाको पुस्तिका भनौँ अथवा पम्पलेट हुन्छ नि, त्यसमा आइसकेपछि यो फेरि नयाँ कुरा आयो, योभन्दा अति केही पनि हुँदैन। यसले चाहिँ न सरकारलाई फाइदा गर्छ। म त यति पनि भन्छु कि सरकार आफै कमजोर हुँदैछ, यो न बदलिन्छ जस्तो मलाई लाग्दैन। किन भनेपछि आज पनि तपाईँले राज्य व्यवस्था सुधार समितिको सभापतिले बोल्दाखेरि त्यो कुरालाई पनि फेरि चाहिँ टिप्पणीका रूपमा उहाँले प्रस्तुत पनि गर्नुभएको छ।
असन्तुष्टि राख्नुभयो
र मैले तपाईँलाई जिस्टमा के भन्न चाहन्छु भने योभन्दा अति केही पनि हुँदैन। यो चाहिँ 2 वर्षको कुलिङ हेर्नुहोस्, धेरै जसो चाहिँ डेमोक्रेटिक कन्ट्रीमा अलिकति रिपुटेड कन्ट्रीहरूमा यो चाहिँ सिस्टम छ पनि र यो आएको हो। र तपाईँहरू जस्तो अत्यन्त यो चौथो भन्छ अङ्ग भन्छ नि मिडिया देख्नु भएको हो, लाइन लाएर लस्कर लाएर प्रमुख के अरे त्यो मुख्य सचिवको उसमा चाहिँ नेतृत्वमा गएपछि त्यसले चाहिँ सरकार चाहिँ च्यापिएको हो कि भन्ने पनि महसुस हुने।
नेतृत्वमा सचिव।
तसर्थ मेरो भनाइ के छ भने यो अति भएको हो, यो चाहिँ गर्नु हुँदैन, उचित होइन। त्यो 2 इयर्सको कुलिङ पास हुनुपर्छ, जो एकमत भएर समितिबाट आएको छ, जो सदनमा आएको छ, छिटोभन्दा छिटो सदनमा चाहिँ विधेयक चाहिँ यहाँ प्रस्तुत गरेर यो पास हुनुपर्छ।
तपाईँहरू सरकारमा हुनुहुन्छ, काङ्ग्रेस चाहिँ के हेरेर बसिया छ भन्ने प्रश्न हुन्छ कि सरकारै असफल भयो भन्नुहुन्छ, अनेक भन्नुहुन्छ, अनि तपाईँहरू चाहिँ के हेरेर बस्नु भएको छ?
हो, ठिक भन्नुभयो, हामी डेमोक्रेट हौँ, त्यही त के हेरेर बस्दैनौँ हामी सरकारमा रहे तापनि। मैले पटक पटक तपाईँहरूको माध्यमबाट भन्ने गरेको छु, हामी सरकार सत्तामा छैनौँ, सरकारमा छौँ। यही हो सरकार र सत्ताको अलग अलग, यो कुरामा त फरक, यो कुरामा मात्र होइन अरू अरू कुरामा पनि सरकारले जुन चाहिँ ज्यादती गर्छ नि त्यसको बारेमा हामीले त मैले भने नि गभर्मेन्टमा हुँदाहुँदै पनि हामी औँला ठडाउँछौँ, तपाईँको माध्यमबाट हामीले आफ्नो कुराहरू राख्छौँ।
फरक। तर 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 मान्यज्यू कराएर हुँदैन कि हस्तक्षेप देखिनु पर्यो नि त।
निश्चित रूपमा होइन, तपाईँहरूले त देख्नुहुन्छ, नदेख्ने कुरो भएन। अघि मैले यसको आभास पनि बुझ्छु। हामी त यतिसम्म अहिले जो बजेट आएको छ नि, बजेट पनि बडो नाटकीय ढङ्गको छ। तपाईँहरूले किन सोध्नु भएन? तपाईँहरूलाई थाहा छ, म सम्झना गराउन चाहन्छु, यहीँ केपी ओली प्राइम मिनिस्टरले बोल्नुभयो दाङको एयरपोर्ट, जुन एयरपोर्ट पब्लिकलाई देशलाई खाँचो छ त्यो एयरपोर्ट, मैले पटक पटक भने वैकल्पिक रूपमा नेपालगञ्ज फग लाग्दैन, दाङमा 90% फग लाग्दैन, धेरै ठाउँलाई त्यो एयरपोर्ट जरुरी छ। प्राइम मिनिस्टर बोल्नुभयो, अर्थमन्त्रीजीले कुरा राख्नुभयो, पर्यटन मन्त्रीले भन्नुभयो, बजेट कति दियो थाहा छ तपाईँहरूलाई? जग्गा अधिग्रहण गर्नको लागि 90 करोड चाहिन्थ्यो, 1 करोड अधिग्रहण लेखेको छ, त्यो म भोलि पनि बोल्दैछु पर्यटनको उसमा। यस्ता कुरामा हामी औँला ठडाउँछौँ। मलाई लाग्छ अति अझै योभन्दा अझै बढ्दै गयो भनेपछि सरकारको बारेमा सोध्न हामी बाध्य हुन्छौँ,
ए भनेको कङ्ग्रेसले चाहिँ विकल्प सोच्न सक्छ।
सोध्नुपर्छ, हामी नेतृत्वलाई घचघचाउँछौँ, त्योसम्म सोध्नुपर्ने बाध्य हुन्छ भने हौँ। तर हामी के चाहन्छौँ भने सकेसम्म स्थिर होस्, अस्थिरता नहोस्, अस्थिरता हुनु हुँदैन। यो ठुलो ठुलो पार्टीको सरकार पनि फेरि पनि यो पनि गयो भने झनै विध्वंस हुन्छ कि भन्ने दृष्टिकोणले मात्र हामी कतिपय कुराहरू डेमोक्रेटले सहनुपर्छ भन्ने कारणले मात्र सहेको कुरा पनि म तपाईँहरूलाई भन्न चाहन्छु। तसर्थ हामी गलत कुराको कहिल्यै पनि तपाईँले भन्नु पनि बडो हामीलाई कहिलेकाहीँ व्यङ्ग्य जस्तो लाग्छ कि तपाईँहरू सरकारमा हुनुहुन्छ, के हेर्नु भएको छ भन्दाखेरि हामी प्रश्न भन्छौँ, कुनै पनि कुरा हेर्नुहोस्, धेरै कारणले धेरै कजहरूले अप्ठ्यारो परिस्थिति सृजित भइरहेछ। यो कुरा हामीले पटक पटक भनेका छौँ। त्यही कारणले पनि होला अहिले हाम्रो पार्टी सभापतिजी, प्रधानमन्त्रीजीहरूको वार्ता यो मात्र होइन, अहिलेको यहाँको पनि जुन दृश्य छ नि, अब यो आफ्नो समादरणीय सभामुखजीलाई हामीले त्यति टिप्पणी गर्नु उचित होइन, तथापि राम्रो ढङ्गले चल्नुपर्छ भन्ने हाम्रो मान्यता हो।
ए भनेको तपाईँहरूका सभापति प्रचण्डको पनि हो, भोलि भनेको छ, हिजो भनेको आज, आजको भोलि सर्दैछ त्यो। र प्रधानमन्त्री तपाईँका सभापतिको बिचमा जुन बैठक भइरहेको छ त्यो भनेको मुटु काँपिरहेको छ काहीँ न काहीँ।
निश्चित रूपमा यी सबै यस्ता यस्ता जुन क्रियाकलापहरू भइरहेछन् नि, यसको बारेमा अवश्य नै गम्भीर वार्ता भएको होला भन्ने हामीले महसुस गरेका छौँ।
प्रतिनिधि सभामा निजामती विधेयक समितिबाट प्रतिवेदन प्राप्त भएको छ। 2 दिन अगाडिको कार्यसूचीमा थियो पेश गर्नको लागि, तर त्यो एकाएक हटाइयो र हाम्रो दलको तर्फबाट प्रमुख सचेतकले आज त्यो प्रतिवेदन अविलम्ब प्रस्तुत गरियोस्, त्यसमाथिको छलफल गरेर पास गरेर अगाडि बढाइयोस् भनेर आज आकस्मिक समयमा बोल्नुभएको छ। निजामती सम्बन्धी विधेयक पास भएर ऐनको रूप लिएपछि मात्रै पूर्ण रूपले प्रशासनिक सङ्घीयता कार्यान्वयनमा आउँछ। हामी राजनीतिक सङ्घीयतामा गयौँ, तर प्रशासनिक सङ्घीयताको मर्म अनुसार सङ्घीय निजामती ऐन बन्ने, त्यसपछि त्यसले प्रदेश निजामती सेवा र स्थानीय तहको सेवालाई सुचारू गर्नको लागि सहयोग गर्छ। त्यसैले यसमा सरकारको तर्फबाट फिर्ता गर्ने हल्ला सुनिन्छ या केही दफाहरूमा छेडखानी गर्ने सुन्नमा आएको छ। यसमा हाम्रो सहमति छैन। समिति पर्याप्त छलफल भएको छ, त्यस अगाडि उपसमितिमा सहमति सर्वसम्मत ढङ्गले आएको छ, समितिले पनि सर्वसम्मत ढङ्गले प्रतिवेदन तयार गरेको छ। त्यही कुराहरूलाई छिटोभन्दा छिटो पास गरेर अगाडि बढाउनु पर्छ भन्ने हाम्रो धारणा रहेको छ। र यसमा निजामती सेवामा सेवारत साथीहरूको पनि स्वार्थ रहेको, जसले दबाब दिएको भन्ने छ। यसमा दुईटा कुरा, निजामती सेवामा रहेकाहरूको कुलिङ पिरियड, सर्भिस छोडिसकेपछिको कुनै पनि संवैधानिक नियुक्तिमा जानको लागि या यस्तै नियुक्तिमा जानको लागि 2 वर्ष कुलिङ पिरियड राखिएको छ, त्यो राम्रो छ र यसलाई यस्तै रूपमै पास गरिनुपर्छ भन्ने हाम्रो धारणा हो एकातिर। अर्कोतिर सरकारको तर्फबाट यो सङ्घीयता, प्रशासनिक सङ्घीयता कार्यान्वयनमा तदारुकता देखिएन। यसमा सरकारले यो पास गरेर आफ्नो तदारुकता देखाउनुपर्छ, नत्र चाहिँ सङ्घीयताप्रति प्रतिबद्धता नदेखिएको प्रमाणित हुनेछ। म यही राख्न चाहन्छु। जहाँसम्म अहिले बजेटमाथि, विनियोजन बजेटमाथि छलफल चलिरहेको छ, यसमा मान्य सदस्यहरूले कसैले रोस्टममा गएर, कसैले आफ्नो ठाउँबाट आकस्मिक प्रश्न उठाएर पुस्तिका च्यात्ने काम भएको छ। त्यो राम्रो काम त होइन, यसलाई प्रोत्साहन पनि गरिनु हुँदैन। तर चाहिँ जसरी विनियोजन गरियो त्यो असाध्यै पक्षपातपूर्ण, अव्यवहारिक ढङ्गले प्रधानमन्त्री मन्त्रीकै क्षेत्रमा केन्द्रित गरेर या बिना तयारीका आयोजनाहरू जसरी विनियोजन भएको छ, रकम विनियोजन छ, त्यो बेठिक भएको छ एकातिर। अर्कोतिर 3 करोडसम्मका आयोजनाहरू मात्रै गर्ने, 3 करोडभन्दा मुनिका साना आयोजना नगर्ने भनेर सरकारको प्रतिबद्धता छ। अर्थमन्त्री बारम्बार बोलिराख्नु भएको छ। तर चाहिँ 1 करोडभन्दा मुनिका आयोजना मात्रै 4000 आयोजना देखिएका छन् प्रारम्भिक हेर्दा, राष्ट्रिय मिडियाहरूले पनि प्रसारण गरेको छ। यो कुरा बेठिक छ। सरकारले एउटा कुरा भन्छ, एउटा कार्यविधि बनाउँछ, अर्को गरिरहेछ। त्यसले स्वाभाविक रूपले माननीयज्यूहरूमा, आम जनतामा आक्रोश छ। सरकार आफ्नो वचन अनुसार काम गरेन, विधि अनुसार काम गरेन भन्नेमा यो आक्रोश स्वाभाविक छ, सम्बोधन हुनुपर्छ। तर फेरि बजेट पुष्टिकै च्यात्ने कुरा चाहिँ त्यति शोभनीय होइन। धन्यवाद।
जस्तो दुई बुँदेलाई लिएर पनि अझै पनि प्रश्नहरू उठिरहेछ। यसमा यहाँहरूले बोल्न त बोलि नै रहनु भएको छ होइन, अझै पनि कतिले सत्ता लेनदेनसँग पनि जोडेर पनि विश्लेषणहरू गरिरहेछन्। यसमा तपाईँको भनाइ?
यसमा सत्ता लेनदेनको कुनै सन्दर्भै छैन। अरू कुनै सन्दर्भसँग साटफेर गरेको कुरा पनि सत्य होइन। सत्य निरूपण तथा मेलमिलाप आयोग, बेपत्ता नागरिकको छानबिन आयोगले काम सुरु गरेको छ। सङ्क्रमणकालीन न्याय सम्बन्धी कामहरू आयोगहरूले काम गर्छ।
त्यससँग सम्बन्धित युद्धकालीन या जनयुद्धकालीन मुद्दा सँग साटफेर गरियो कि भन्ने कुराहरू एकदमै असान्दर्भिक हो, यो आरोप मात्रै हो। जहाँसम्म समिति गठन हो त्यो समिति सरकारले अविलम्ब गठन गर्नुपर्छ। रासोपा लगायतका साथीहरूले पनि धैर्यता अपनाउनुपर्छ। सरकारले टिओआर स्पष्ट गरेर समिति बनायो भने हामी त्यसको लागि रासोपाका साथीहरूलाई पनि माग नै त्यो छानबिन त हो, समिति हो, निश्चित समयमा हो, तपाईँहरूले उठाउनु भएको टिओआरहरू समेट्ने हो, त्यो कुरा समेट्ने प्रतिबद्धता जाहेर गरेको छ सरकारले। त्यसो गर्दा रासोपा लगायतका साथीहरूलाई पनि अब यही विषयमै आन्दोलन चलाइराख्नु आवश्यक छैन। सरकारलाई पनि हामी यसलाई एक महिना पर्खिने होइन, हप्ता दिनभित्र नै कमिटी गठन गरेर टिओआर स्पष्ट गरेर जाउँ। त्यसो गर्दा चाहिँ हामी सबै आफ्नो प्रतिबद्धतामा ठिक ठाउँमा हुन्छौँ, खरो उत्रिन्छौँ। मेरो अनुरोध छ सरकारसँग पनि। धन्यवाद।
जस्तो गृहमन्त्रीज्यूको मुद्दामा जसरी लचिलो हुनुभयो नि, यसले चाहिँ जुन कङ्ग्रेसलाई चाहिँ कतै न कतै चाहिँ चिडाउन नचाहेको अथवा काङ्ग्रेसलाई चाहिँ माओवादीले चाहिँ सजिलो बनाइदिएको कारण चाहिँ भविष्यमा चाहिँ कङ्ग्रेससँग सत्ता सहकार्यको बाटो खोल्ने एउटा कडीको रूपमा हो भनेर पनि विश्लेषण भइरहेछ।
त्यो होइन, अहिलेको छानबिन अख्तियारले गरिराखेकै छ, त्यसलाई कमजोर हुनै दिनु हुँदैन। हामी सबैले खबरदारी गरिराख्नुपर्छ। विगत देखेका कानुनी संरचनागत नीतिगत कमजोरीहरू, समस्याहरू र त्यसमा विभिन्न निकायहरू, राज्य बाहेकका विभिन्न निकायहरूको प्रश्न आएको छ। एयरलाइन्सहरूको, ट्राभल एजेन्सीहरूको, मेन पावर कम्पनीहरूका यस्ता कुराहरू ठोस रूपले छलफल, अध्ययन, अनुसन्धान गरेर त्यसलाई संशोधन गर्ने अथवा सुधार गर्ने कुराहरू समितिले चाहिँ प्रतिवेदन दिन्छ, त्यो अनुसार कार्यान्वयन गर्नुपर्छ। त्यसो भनिराख्दा अहिलेको सरकार त यसै पनि तानिन्छ, अहिलेकै गृह मन्त्रालय यसै पनि तानिन्छ, विगतका सरकार र विगतका मन्त्रालय मन्त्रीहरू पनि तानिन्छ त्यसमा। त्यो छानबिन होस्। हाम्रा नागरिकहरूले विदेशमा गएर पाउने दुःख, त्यो दुःख नपाउने अवस्था बनोस्, सुधार होस्, यसमा हाम्रो प्रतिबद्धता हो। यो अहिलेकै सरकारलाई जति गर्यो त्यति उसले चाहिँ जिम्मा लिनुपर्छ। विगतमा यदि कमी भएका छन् भने त्यो पनि छानबिन होस्, यसलाई सुधार गरौँ, फेरि फेरि यस्ता घटना नदोहोरिउन् भन्ने हाम्रो प्रतिबद्धता। त्यसो भनिराख्दा कङ्ग्रेसलाई सजिलो गर्ने या माओवादीलाई सजिलो गर्ने प्रश्न होइन। राज्यमा भएका विकृति, राज्य संरचना या राज्य संरचना वरिपरि अरू निकायहरू गैर राज्य पक्षले गर्ने विकृतिहरू, विसङ्गतिहरू, भ्रष्टाचारहरू, अनियमितताहरू अथवा मानव तस्करी जस्ता कुराहरू जो हाम्रा नागरिकले दुःख पाइरहेको त्यो सुधार हुनैपर्छ। त्यसमा हाम्रो प्रतिबद्धता हो। त्यसमा चाहिँ काङ्ग्रेससँग माओवादीले कुनै लचकता देखाउने कुरा या माओवादीलाई कङ्ग्रेसले लचकता देखाउने प्रश्नै होइन यो कुरा।
संसदीय इतिहास र परम्परालाई अध्ययन गर्ने हो भने संसदमा मिनी संसदको रूपमा समितिहरू परिचित हुन्छन्। समितिमा सर्वसम्मत रूपमा भएर आएको निर्णय कि त सरकारले विधेयकै फिर्ता लिनुपर्छ, होइन भने संसदले जनरल्ली हटाउने प्रचलन हुँदैन। र मलाई विश्वास छ राज्य व्यवस्था समितिले ल्याएको यो विधेयक पनि सर्वसम्मतसहित आएको विधेयक हट्दैन। यदि यो विधेयक सरकारले फेरि फिर्ता लाने, फेरि विधेयकलाई यहाँ चलाउने गऱ्यो भने समितिको औचित्यमाथि प्रश्न चिन्ह खडा हुन्छ। राज्य व्यवस्था समिति मात्र होइन, सम्पूर्ण समितिले भोलिदेखि छलफल गरेर विधेयक पास गर्ने परिपाटी अन्त्य गर्नेछन् र सबै समितिको औचित्यहरू समाप्त गर्नेछ। अरू समितिको मिटिङ किन राख्ने, समितिहरू किन राख्ने? ती समितिले गरेका निर्णयहरू कार्यान्वयन हुँदैन भने त्यसको असर संसदीय पद्धतिमै पर्न जान्छ। त्यसैले समितिले गरेको निर्णयमा कसैले पनि अहिले च्यालेन्ज गरे जस्तो मलाई लाग्दैन। समय मिलाएर यही अधिवेशनबाट छिटोभन्दा छिटो हामीले पारित गरेको विधेयक या मैले टेबल गरिसकेको छु निजामती विधेयक धेरै वर्षदेखि नआएको, संविधानको मर्मअनुसार स्थानीय तह र प्रदेशमा पुग्न नसकेका कुराहरू पुर्याउन खोजिएको, कतिपय कुराहरू कसैको चित्त बुझाउन सकिएन होला, व्यक्ति हेरेर समय कानुन बन्दैन। हामीले कुनै सचिव, कुनै मुख्य सचिव, कुनै सहायक, खास गरी समस्या अहिले विधेयकमा एउटा कुरा छ, हामीले गर्नुपर्ने काम चाहिँ विशेष गरी त्यो जेलादारी, अस्थायी र करारका कर्मचारीहरूलाई जुन रूपले सम्बोधन गर्नुपर्ने हो राज्यले त्यो गर्न सकेको छैन। तथापि म आफै सन्तुष्ट छैन त्यो कुरामा। नासुका आँसुहरू भन्ने छन्, त्यो कुरामा म आफै सन्तुष्ट छैन कतिपय कुराहरू ल्याउँदा। तर व्यक्तिवादी रूपमा मैले पनि ल्याएको होइन, समग्र समितिले ल्याएको, समितिमा सबैका पार्टीका प्रतिनिधिहरू छन्, एकमत भएर आएको छ, त्यसमा केही विवाद छैन। त्यसैले मलाई लाग्छ संसद पनि एकमत साथ त्यसलाई पारित गर्न तयार छ र यही अधिवेशनमा पारित हुन्छ। जहाँसम्म तपाईँहरूले अलिअलि शङ्का प्रधानमन्त्रीको कुरा गर्नुभयो। सम्माननीय प्रधानमन्त्रीज्यूसँग हिजो मेरो भेट भएको थियो, उहाँले त्यस्तो केही कुरा गर्नुभएको छैन, विधेयक पारित गर्नुपर्छ भन्ने लाइनमा हुनुहुन्छ। मलाई विश्वास छ यही अब छिटोभन्दा छिटो सदनको एउटा के छ भने यो बजेट चाहिँ तपाईँको 15 गतेसम्म, हामीले 14 गतेसम्म राष्ट्रिय सभामा पठाउन भने 15 दिन टाइम चाहिन्छ। त्यो फर्केर आउँदा 28 गते 29 गते हुन्छ। एक दिन पारित गर्दा 30 गते 1 गते होला, अनि 1 गतेदेखि त बजेट लागू गर्नै पर्ने हुन्छ। त्यही कारणले पनि अलिकता ढिला भएको हो भने सभामुखको त्यो मैले त्यो फेसिलिटीलाई सभामुखले त्यो गर्न खोजेकोलाई मैले धेरै शङ्काको घेराभित्र राखेको छुइनँ। तर त्यो पछाडि पनि विधेयक आएन भने अनि शङ्काको दृष्टिकोणले हेरौँला। अहिले मलाई विश्वास छ समयमै बजेट के अरे समय यो विधेयक पारित हुन्छ
यो तपाईँहरू पारित हुन्छ भन्दै गर्दाखेरि आज संसदमा एउटा कुरा के उठ्यो भने कर्मचारीहरू चाहिँ सामूहिक राजीनामाको धम्की दिएर
भनेको यो आर्थिक वर्ष कटाउने
होइन।
प्रधानमन्त्रीलाई
तर तर
प्रधानमन्त्री
ब्ल्याकमेलिङ गर्दैछन् भन्नुभयो।
तर एउटा तपाईँहरूलाई अनुरोध गरेँ, देश कसले चलाउने हो?
काप्नुभयो,
निर्वाचित संस्थाले हो कि अरूले हो? त्यतातिर होइन।
कर्मचारीले चलाएको जस्तो देखियो नि त अहिले त।
म यति अनुरोध गर्छु, उहाँहरूको चित्त दुखेको काहीँ छ भने म क्षमा प्रार्थी छु, किनभने म राज्य व्यवस्थाको सभापति हुँ। मैले त्यसमा अन्तिम सही मैले गरेको हुँ।
चित्त त दुख्या छ नि, सामूहिक राजीनामा गर्छौँ भने
तर अहिले हामीले ट्रेड युनियनको व्यवस्था त गरेका छौँ। 2046 सालमा किस्नीलाई जर्नेलले आएर घेरेर यस्तो संविधान ले भन्दा किस्नी मान्नु भएन। जनताले चाहेको संविधान ल्याउनु भयो, जहाँ सबै अधिकारहरू स्थापित थिए। त्यसै गरी अहिले प्रधानमन्त्रीलाई त्यसै गरी जर्नेलले घेरे चाहिँ मुख्य सचिव र सचिवले घेर्न मिल्छ? त्यसै गरी अरू उहाँहरूका माग छन् भने आउनुहोस्। मैले त्यतिखेर भनेको थिएँ राज्य व्यवस्थामा विधेयक जस्ता त यो छ यो छैन भनेर आएर भन्दाखेरि हामी कर्मचारीको मात्र होइन, यो विधेयक सबैका लागि बनाउने हो भनेर बनाएका छौँ। कतिपय कुराहरू अटेका छैन होला, यहाँ आइसकेपछि भोलि संशोधन गर्न सकिन्छ नि। यो गीता होइन, बाइबल होइन, ढुङ्गामा लेखेको अक्षर होइन। विधेयक तपाईँको नियमहरू संशोधन गर्न सकिहालिन्छ सरकारले जतिखेर पाए। तर अहिले फेरि यसलाई किचलो गर्नु हुँदैन र गर्ने अवस्था छैन। मलाई विश्वास छ सर्वसम्मत रूपमा राज्य व्यवस्थाबाट आएको विधेयक यहाँ पनि सर्वसम्मत रूपमा पारित हुन्छ।
अहिलेका लागि चाहिँ यो आर्थिक वर्ष कटाउने खेल मात्र हो।
म त्यतातिर पनि जान्न। अब कसको खेल कहीँ छ भने त्यो खेल पछि हिसाब गरेर बुझौँला, खेलमा हामी पनि खेलौँला नि त।
जस्तो कर्मचारीले सुन्नु न, कर्मचारीले त तह लाउँदो रहेछ नि
यसले पुरानै निजामती विधेयकको चाहिँ नियति भोग्छ भोग्दैन, के लाग्छ?
त्यो मलाई लाग्दैन। किन भन्नुहुन्छ भने
या कस्तो देखियो
फिर्ता भयो नि मुद्दा।
म तपाईँलाई एउटा कुरा भनौँ, हामीले यो विधेयक बनाउने बेलामा बिहान 8 बजेदेखि बेलुका 9 बजेर 57 मिनटसम्म मिटिङ राखेका छौँ। पार्टीका कुनै पनि कार्यक्रममा धेरै साथीहरू जानुभएको छैन। हामी सबै कुरा छोडेर यहीँ बस्यौँ। पार्टी मात्र होइन, निर्वाचन क्षेत्रमा जान पाउन। निर्वाचित जनताभन्दा जिल्लाभन्दा प्यारो हामीलाई केही लाग्दैन। त्यहाँका जनतालाई हामीले देउता बराबर मानेका हुन्छौँ। त्यहाँ गएर भेट्न नपाउँदाखेरि मान्य हरायो भन्ला भन्ने पिर एकातिर थियो, त्यो पनि छोडेर हामी यहीँ बसेर विधेयक निर्माण गरेका छौँ। राज्यको धेरै विज्ञहरूलाई ल्याएर हामीले छलफल गरेका छौँ। लोकसेवा आयोगसँग छ, पूर्व मुख्य सचिवहरूसँग छ, सचिवसँग छ, विज्ञहरूसँग छ, टियुका प्रोफेसरहरूसँग छ, सबै प्रमुख सचेतकहरूसँग छ, सबैसँग छलफल गरेर आएको। कहाँ कसको चित्त दुखेन। मुख्य सचिवहरूलाई पनि ल्याएर छलफलमा भाग लिन आएको छौँ, वर्तमानलाई पनि, पूर्व मुख्य सचिवहरू पनि हुनुहुन्छ। कतिपय चित्त नबुझेको कुरा एउटा कुनामा बसेर निर्णय गर्न पाइँदैन। धन्यवाद।